रेस्ट लिनको लागि किनभने बदल खाने
टोक्ला जस्तो छ हेर्दा नै। जस राम्रो। अबि ऊ हाम्रो नेपालगञ्जमा एक्सिडेन्ट भयो। ऊ हेर्नु हेर्नुहोस् हेर्नुहोस् guys.
Hello everyone, good morning, welcome back to our new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ हामी चाहिँ कहाँ छौँ भन्दाखेरि आज नेपालगञ्जमा छौँ। नेपालगञ्जको माहौल चाहिँ अहिले कस्तो छ भन्दाखेरिमा अहिले चाहिँ ढुँडी लागिसकेको छ, हेर्न सक्नुहुन्छ। यस्तो ढुँडी लागेर भइरहेको छ, भर्खरै घाम लागिरहेको छ है। अहिले चाहिँ यस्तो भइरहेको छ अहिलेको सिन चाहिँ। अहिले चाहिँ अलिकति ढुँडी लागेको अवस्था फाटिरहेको छ। त्यसरी आज चाहिँ छिटो घाम लागिरहेको छ है। हिजो चाहिँ हामी आउँदाखेरि गोलपुरमा अलिकति छिटो चाहिँ हिजो अस्तिभन्दा हिजो अलिक छिटो घाम लागिरहेको थियो। अनि ढुँडी त लागिरहँदो रहेछ यहाँ चाहिँ। अनि हामी चाहिँ आज यस्तो भइरहेको छ यहाँको सिन चाहिँ। अहिले घाम लागिरहेको छ, त्यही पनि ढुँडी चाहिँ छ है। ढुँडीहरू हेर्न सक्नुहुन्छ। यस्तो ढुँडीको माहौल बढिरहेको छ अहिले चाहिँ। यस्तो ढुँडी लागिरहेको छ, बिस्तारै फाट्दै पनि छ, फाट्छ होला आज चाहिँ। जस उज्यालो हुन्छ होला जस्तो लागिरहेको छ आज चाहिँ। यस्तै छ, सबैजना सपोर्ट गर्नु होला भन्न चाहन्छु। अनि आज चाहिँ अलिकति अब के भन्छन्, आजको भिडियो चाहिँ कस्तो हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। आज चाहिँ हामी यहाँ राति बेलुका कति यस्तै 8-9 बजीतिर आएको थियौँ यहाँ ठुलो बाबाको घरमा। अनि यस्तै छ, अब चाहिँ भित्र गएर देखाउने कोसिस गर्नेछु। यताको भ्यू चाहिँ यस्तो भइरहेको छ। यताको माहौल देखाइदिउँ भनेर यता आइरहेको छु म चाहिँ। यस्तै छ, सबैजना सपोर्ट गर्नु होला। अनि यस्तै छ, चट्ट लाएर यस्तो भ्यू भइरहेको छ आजको चाहिँ। सिनेमेटिक हेरौँ वा के भनौँ, यस्तो छ आजको भ्यू चाहिँ। मैले देखाउने कोसिस गरिरहेको छु। यता चाहिँ अब आज चाहिँ पुरै फाटेको भए त पुरै टोटल्ली देखिन्थ्यो होला भन्ने लाग्दछ। आज चाहिँ यस्तै छ, अब यस्तै भइरहेको छ आज चाहिँ। के भन्छन्, आज चाहिँ अलि ढुँडीको माहौल छिटो गइरहेको छ। लगभग 10 बजिसकेको छ अहिले चाहिँ। 10 बजेको कारण आज चाहिँ अलिक छिटो फाटिरहेको छ। हिजो चाहिँ 12-1 बजीसम्म लागिरहेको थियो अरे। अनि आज त्यही सुन्यौँ, अन्त चाहिँ यस्तो भइरहेको छ। लगभग आज चाहिँ अब बिस्तारै फाट्दै गइरहेको छ, पछिसम्म क्लियर हुन्छ होला। भयो भने म देखाउने कोसिस गर्नेछु भन्न चाहन्छु। अनि हामी चाहिँ अब तलतिर यताको भ्यू देखाऊँ, बाहिरको देखाऊँ है त। पहिला चट्ट लागेर यताको देखाइदिउँ। अनि यस्तो भइरहेको छ अहिलेको सिन चाहिँ। जस्तै अब अहिले हामी चाहिँ बिहान बिहान यसरी हिँडिरहेको छौँ। अनि बिहान भन्नाले के भन्नु, 10 बजिसक्यो, अहिले चाहिँ 10 बजिसकेको छ। अनि यहाँको सिनहरू हेर्न सक्नुहुन्छ, यस्तो भइरहेको छ। अनि हामी चाहिँ यताको अहिले ताला लगाउनु भएको छ। अनि बाहिर जान अहिले नजाऊँ होला भन्ने लागिरहेको छ। बिस्तारै बाहिर पनि जानेछौँ हामी चाहिँ, बिस्तारै कोसिस गर्नेछौँ भिडियो बनाउने। तपाईँहरूलाई कस्तो लागिरहेछ यसो कमेन्ट गर्नु होला। अनि हामीले चाहिँ भिडियो डेली हाल्न कोसिस सफल भएको थियौँ। आज चाहिँ एउटा भ्लग आउँदैन है, एडिट नै गरेको छैन अहिलेसम्म। अनि त्यसैले गर्दा अहिले चाहिँ हामी यस्तो सिन भइरहेको छ। अनि बिस्तारै हामी चाहिँ अब भ्लग गर्ने कोसिस गरिरहेको छौँ। के हुन्छ जे हुन्छ तपाईँहरूलाई कोसिस देखाउने कोसिस गर्नेछु म चाहिँ। बिस्तारै यस्तो भइरहेको छ। हामी चाहिँ अहिले यसरी यस्तो यहाँको सिनहरू देखाऊँ भनेर ऊ भइरहेको छ। अनि ब्याकग्राउन्ड अलिकति आवाज आइरहेको छ, माइन्ड नगर्नु होला भन्न चाहन्छु। यस्तो छ यहाँको लगाएर यहाँ बगैँचाहरू हेर्न सक्नुहुन्छ। अनि यस्तो सिन बब्बाल भइरहेको छ। अनि यहाँ चाहिँ गार्डन जस्तो छ भनौँ, गार्डन छ भनौँ, टक्क लागेर हेर्न सक्नुहुन्छ। सबै यति दामी देखिरहेको छ अहिले चाहिँ, जस राम्रो छ। अनि हामी चाहिँ बिस्तारै कोसिस गरिरहेको छौँ भिडियो बनाउनको लागि। यस्तो भइरहेको छ, हेर्न सक्नुहुन्छ, दामी छ फ्लावर, दामी छ है त, दामी चट्ट लागेर यस्तो भइरहेको छ। अनि यहाँ पनि छ, हेर्न सक्नुहुन्छ। यस्तो छ, आज चाहिँ भिडियो बनाइरहेको छौँ। अनि ठुलो मम्मी चाहिँ त्यहाँ काम गर्दै हुनुहुन्छ। अनि यस परिवार रहेछ यहाँ चाहिँ, परिवार पनि बस्दो रहेछ यहाँ चाहिँ, मैले अहिले देखेँ, हेर्न सक्नुहुन्छ। अनि यस्तो भइरहेको छ। यस्तै छ। अब चाहिँ बिस्तारै यहाँको सिनेमेटिक हेरौँ है त। ओके गाइज, सिनेमेटिक हेरौँ, अनि त्यहाँदेखि कस्तो लाग्छ तपाईँहरूलाई त्यही प्रतिक्रिया दिनु है त।
कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला। अनि हामी चाहिँ यसरी भिडियो बनाउँदैछौँ। अनि हामी चाहिँ भित्र जाऊँ है त अब। ल आज चाहिँ यसरी भिडियो बनाउँदैछौँ है हामी। यहाँ रुमभित्र चट्ट लाएर यहाँ बाबा र अङ्कल बसिरहनु भएको छ। हेलो भन्दैन। ल आज चाहिँ हामी बिहान बिहान भिडियो बनाउँदैछौँ। हजुरलाई कस्तो लागिरहेछ भैया?
एकदम ठिक छ। आज अलिक घाम लागिरहेछ।
मौसम आज अलिक छ।
आज मौसम क्लियर छ, जहाँ एकदम ओके छ आज।
ल चट्ट लाएर अङ्कलले के भन्न चाहनुहुन्छ?
सबैजनाले लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अरू के भनौँ?
हस् धन्यवाद। ल यस्तै छ, टक्क लगाएर यहाँ टिभी हेर्दै हुनुहुन्छ। अनि हामी चाहिँ यसरी आज चाहिँ हामी यसरी भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। मैले अहिले भने पछि चाहिँ तपाईँहरूले बिर्सिन सक्नुहुन्छ, बिर्सिनु भएको छ भने सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। यस्तै छ। अनि हामी चाहिँ यसरी बसिरहेको छौँ अहिले। बस्नु कि यस्तै छ, भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई कस्तो लागिरहेछ यसो कमेन्ट गरिदिनु होला। अनि हाम्रो भिडियो कस्तो लागिरहेछ यसो सेयर पनि गर्नु होला। भ्युज आइरहेको छैन, तपाईँहरूले सेयर गर्नुभयो भने अवश्य आउनेछ। सबैजनालाई यो भिडियो जाओस् अनि यसो सपोर्ट मिलोस् भन्न चाहन्छु। अनि कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो चाहिँ कमेन्ट गर्नु होला है त। कुन कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ मैले पनि अलिकति थाहा पाउनुपर्छ नि त, त्यसैले गर्दा अनि तपाईँहरूलाई भनिरहेको छु मैले। यस्तै छ। अब चाहिँ हामी चाहिँ अलि रुम टुर दिउँ। अनि यस्तै छ, सबैजना सपोर्ट गर्नु होला। अनि हामी चाहिँ यस्तै छ टक्क लागेर। यहाँ चाहिँ दिदी मोबाइल हेर्दै हुनुहुन्छ। हेलो दिदी।
हेलो, मेरो भाइको केमा युट्युबमा सब्सक्राइब अनि के भन्छ बेल आइकन भन्छ नि के भन्नाले त्यही, अनि सब्सक्राइब गरिदिनु ल, सब्सक्राइबर बर दर गरिदिनु ल।
बेल आइकन।
हल्का कमेडी हालेको छु, भाइरल हुन्छ कि, कमेडीले गर्दा भाइरल भइन्छ कि।
भाइरल। अब दिदी भाइरल होइन? अब हाम्रो मैले चाहिँ भन्नै परेन कि दिदीलाई सब्सक्राइब गरिदिनु होला भनेर, होइन?
म त फेरि खतरा भाइरल हो नि त। अनि देख्यो म अनि एप्रोन
दिदी चाहिँ जस के भन्छन् के अरे समझ में आ गई बात, आ गई आ गई।
समझ गए,
यसो भन्नु न।
समझ गए होइन।
ल यहाँ चाहिँ खाना पाक्दैछ दिदीको स्पेसल।
फेरि धेरै मिठो नपकाए पनि फेरि अलि खाने लायककै बनाउँछु नि त मैले पनि खाना। फेरि खाना मन छ भने यसो आउनु।
दिदीले चाहिँ जस स्पेसल स्पेसल बनाउनुहुन्छ है दिदीले। हामीले चाहिँ खाएर
एप्रोन लगाएर बसेछु म टक्क आएर, कुकिङ मास्टर बनिकन।
स्पेसल खाना पकाउनुहुन्छ है। बिनाजु हुनुहुन्छ भने यसो आएर
कन्ट्याक्ट गरे हुन्छ है, सिट बुक भइहाल्छ।
हो
त्यो सिट पहिले बुक गरिहाल्नुपर्छ है, फेरि लाइन लागेछ।
लाइन लागेछ।
खाने का मसला,
के को
मसीको मसला, बदलको मसला, तर म त टेस्ट लिनको लेख्नु किनभने बदल खाने के
खायो तिमीले, खायो सर हो त्यो।
खाएको भन्नु मिल्दैन, टेस्ट गरे भन्नुपर्छ।
ए
टेस्ट गरेको कि
चाख्नु र टेस्ट गर्नुमा र खानुमा के फरक छ?
अलिअलि बदल बदल जस्तै जस्तै छ
भाउजू, यस्तो त भाउजूलाई इन्टरभ्यू देऊ न भाउजू।
अहिले यसो उता घुमेर आइयो, तर अलिकति यसो घुमघाम गरेर आइयो।
एउटा ठाउँमा
अनि यस्तै छ अहिले चाहिँ हामी चाहिँ अहिले हल्का भ्लग चाहिँ छोड्नु भएन भनेर बनाइरहेको छौँ। यहाँ चाहिँ मेहन्दी चलिरहेको छ। के भन्छन् अरे?
तरुनी बन्न लाग्छ बुढेसकाल लागि।
के भन्छन्?
बुढेसकाल लागि के गर्नु, तरुनी बन्नु पर्यो।
अहिले बुढेसकाल लाग्यो अरे? भएन, भने सुहाउँदै छैन।
बुढेसकाल लागि यहाँ तरुनी बन्नलाई कालो बिन्दु लगाइरहेको। Beauty parlour,
beauty parlour home delivery सेवा रहेछ यहाँ चाहिँ।
beauty parlour, we are is beauty parlour course contact is your भेन्दी लगाइन्दो।
केही चाहियो भने नम्बर छोडिदिनु।
Yeah, 9 9 छैन 0 छैन खाने छैन यो। Do you understand? Our English so fantastic.
Fantastic fun होइन, फोन पनि देखाउनु न, फन्टास्टिक भन्नु के।
Fantastic, fantastic, fantastic. Oh, fantastic. We are song is so khatra.
ब्युटी पार्लर हुन्छ, सबै हुन्छ। हामी जब हामीहरू छौँ सबै देखाउन पाउँछौँ है त।
के के हेर्न चाहनुहुन्छ कमेन्ट गर्नु होला।
हेर्न सब्सक्राइब गरेर राख्नु होला।
हजुरहरूलाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला। कमेन्टमा कुन कुन खालको भिडियो हेर्न चाहनुहुन्छ त्यो त्यो खालको भिडियो देखाउँछ। त्यसको लागि धेरै धेरै धन्यवाद। ल ल हवस् त, नमस्कार। आयो हाम्रो अङ्कलको कुकुर कति राम्रो छ, टोक्ला जस्तो छ हेर्दा नै। जस राम्रो। अबि ऊ हाम्रो नेपालगञ्जमा एक्सिडेन्ट भयो। ऊ हेर्नु हेर्नुहोस् हेर्नुहोस् गाइस, गाइस बिचरा लुट्नु भयो है नि। अरू guys, I am in, my name is Sapna Pun Magar, हल्ला नखर। ओके। ओ म को
को
को दिदी हो कि बहिनी हो?
आफैले बिजनेस
कस्तो लाग्छ तिमीलाई? हेर्दा त बहिनी जस्तै देखिन्छ होइन? I know, मलाई थाहा छ म बहिनी जस्तै देखिन्छ।
लाग्छौँ हामी आज मासु लिन, मासु लिन।
मासु लिन खसीको बिहान खायो, अब ब्रोइलरको।
अब पहिला दिलान लहर जान्छु है मैले आज भोलि।
म दिदी होइन ल, बहिनी हो। हाइटले पनि थाहा पाउँछ, हाइटले पनि थाहा पाउँछ, हाइटले पनि थाहा पाउँछ होला।
होइन भाइ, ढाँटिरहेछिन् ढाँटिरहेछिन्।
I know कि म दिदी हो, तर बहिनी जस्तो देखिन्छ क्या।
हो
I know राम्रै छु, मलाई थाहा छ।
आफैले आफैले तारिफ हो।
अनि आफ्नो तारिफ भनेको हेर साथीहरू, आफै गर्नुपर्छ कि।
आफै आफैलाई आफै आफैलाई।
ल उताको हजुर पनि बोलिदिनुहोस् मेरो भ्लगमा।
हेलो गाइस, नमस्ते भनेर के हामीहरू यता घुम्न आएछौँ होइन।
यो भनेको हाम्रो ग्रुपको एकदम
हाम्रोतिर घुम्न आउनु होला नेपालगञ्जतिर, दैलेखको मान्छे होइन,
ए सबै
दैलेखको मात्रै होइन, जतासुकैको
जताको पनि होइन भन्न
ठाउँको।
नेपालगञ्ज भनेको कस्तो ब्युटिफुल कन्ट्री।
होइन।
अनि हल्का फुल्का अब अरू भनिदिनुहोस्।
अब ऊ त्यो मासुको पसल आइसक्यो।
आइसक्यो? कति छिटो आयो त? यहाँ दुईवटा हिँडिरहनु भएको छ जे होस्। अनि हामी पनि हिँडिरहेको छौँ। अनि यस्तै छ अलिकति आज चाहिँ हामी हिँड्नुपर्छ भनेर खेलिरहेछौँ।
ऊ केटाकेटीहरू त्यहाँ खेलेको खेलिरहेको छ नि,
हामी पनि जाऊँ कि खेल्न?
भगाइदिएला फेरि। ए हाम्रो नेपालगञ्जमा यस्तो कुकुरहरू धेरै भेटिन्छन् ल।
ल
अङ्कल मासु चाहिँ 1.5 केजी गरिदिनु न, छाती र फिल्लाको मिक्स गरिदिनु ल अङ्कल।
ल मासु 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 देखाएको थियो कि हुन्न होला है?
मासु ऊ माथिको कुकुर हिँड्यो यहाँ देख्नु।
खै ए अत्त ल हेर्न सक्नुहुन्छ कुकुर यसरी आक्रोशमा आइरहेको छ अहिले चाहिँ। ल यस्तो भइरहेको छ अहिले चाहिँ हामी ए कहाँ
अहिले फेरि हजुर
चिनिस केही भनेन,
हजुर भनेको सँगै त्यही भएर
केही भनेन होइन त सेक्युरिटी गार्ड
केटीले केटा देखेर केही नभने,
डर डाइलग दिनुभयो।
केटी र केटा लाइन हानिरहेछ। मेरो भाइले मेरो बुहारी, वाउ सो क्युट बुहारी।
ओहो बेइज्जत हान्नुभयो कि तारिफ हान्नुभयो?
तारिफ के अरे तारिफ।
तारिफ।
हाम्रो अङ्कल हाम्रो नेपालगञ्जको सबभन्दा भाइरल मासु पसलवाला अङ्कल हो। बहुत राम्रो राम्रो मासु बेच्नुहुन्छ भनेर मिठो।
भिडियो बनाइदिन्छु, भिडियो बनाइदिन्छु, कममा दिनु भन्नु न, एक हात्ती कम गरिदिनु भन्नु के।
अब अङ्कललाई युट्युबमा भाइरल के।
अब भाइरल हजुर।
उहाँ चाहिँ हाम्रो अङ्कलको श्रीमतीज्यू हुनुहुन्छ।
मलाई चाहिँ केही बोल्न आएन, दिदीले बोलिरहनु भएको छ।
मेरो छोरीलाई यस्तै होला, योभन्दा खासै राम्रो चाहिँ बोल्न आउनु ल।
यहाँभन्दा धेरै राम्रो बोल्नुहुन्न कि?
बोलेपछि मान्छेले मक्ख भइजालान् कि मेरो बोलीमा फेरि फिदा भइजालान् फेरि।
बिना चाहिँ फेरि ढल्नु होला र यो भिडियो हेरेर ढल्नु होला।
सब बिना ढलिगयो भने यार।
ए सब बिना चाहिँ नहुन्न।
सब होइन के, पुरै सबै होइन के, एउटा मात्रै हुन्छ लाइफमा। सबै भयो भने त त्यो त हुँदैन नि त।
दिदी
न बेबी,
त्यो हुन सक्छ सायद।
न बेबी,
ल हेर्नु,
my first boyfriend, वा लभ you.
ट्याक्क क्लिप कट गरेर टिकटकमा हाल्छु। पछि भिडियो एडिट गर्दाखेरि बस्छु होला, म कति एडिट गर्छु अनि थाहा हुन्छ है।
ल हेरौँ त एडिट गरेर।
ल मासु चाहिँ रेडी भइसकेको छ हाम्रो लागि त होला नि।
हजुर, हाम्रो लागि हो। कति हो अङ्कल?
हात्ती हात्तीले पनि भेटेन। गाइज हामी चाहिँ मासु ल्याएर आइसकेको छौँ अहिले। यहाँ छ मासु, ए मासु मासु यहाँ छ।
अब हामी घरको बाटो लागिरहेको छौँ।
यसरी झुन्डाउनु पर्छ, अलि माथि गरेर देखाइदिनु न।
देख्नुभयो कति केजी होला गेस गर्नुहोस् त, कमेन्ट गर्नुहोस् ल कति।
देख्नुभयो देख्नु। ल कमेन्ट गरौँ है कति केजी हो, कति केजी होला है त। ल यसरी हिँडिरहनु भएको छ, हामी चाहिँ यसरी हिँडेको छौँ। अनि यस्तै छ आज चाहिँ घुम्ने काम अब यस्तै हो। तपाईँहरूले भ्लग देखिरहनु भएको छ होला।
हाम्रो छिमेकीमा घर बनिरहेको छ, नेपालगञ्जको घर बन्नेको तरिका हेर्नुहोस्, बुझ्नुहोस्, देख्नुहोस्।
देख्नुहोस् देख्नुहोस् यसरी बन्छ भनेर देखाइदिउँ क्या। यसरी यहाँ नयाँ बनिरहेको रहेछ अहिले चाहिँ। या यस्तो छ टक्क लागेर, मेरो डाइलग के अरे चट्ट लगाएर।
टक्क लागेर मेरो भाइलाई टक्क लागेर सब्सक्राइब गरिदियो ल, मेरो भाइको भिडियोमा टक्क लागेर कमेन्ट पनि हाल ल।
ल अनि यति सपोर्ट गर्नु पऱ्यो होइन।
अनि
ल यस्तो छ, हामी आइसकेका छौँ।
प्लिज
ल दुइटा लाएर धगलिसक्नु भएको छ।
हजुर ल
के टिप्न लाग्नुभयो? लसुन।
हाम्रो घरको लसुन अलि राम्रो छैन ल, घामै नपरेर ल।
कसले लगाएको?
मम्मीले हमार मम्मी सब कुछ लगायौँ।
ए मलाई भन्ने त म यता घाम फर्काइदिन्थेँ त अनि।
ओके
अघि भन्नु पर्दैन।
घाम गएको ठाउँमा घाम फर्काइदिनु जता जता घाम छ यता नेपालगञ्जको हाम्रो घरको साइडमा फर्काइदिउँ ल।
अलि रुक्नु, म भोलि घाम लाग्यो भने पठाइ यता फर्काइदिउँला। अब तानेर यसको माथि राखिदिउँला।
मनिष दुई तिनवटा भन्नु, मैले धेरै टिपेको छु।
दुई तिनवटा पाँचवटा, पाँचवटा छैन त गर्नु त।
बढी छ हौ, 2 4 6 8 9।
नौवटा, एउटा के अरे पाँचवटाको ट्याक्क डबल, एउटा आधी आधी छ नि त, एउटा मात्र जोड्नु। One second,
त्यो चुप भयो नि तपाईँले।
again again.
भयो भयो।
गीत अनुसार मिले नि है।
भयो भर्खर अहिले
बल्ल बल्ल।
एकछिन
ल फाइनल्ली गाइज
मासु जडे जडे।
अम्बा एउटा एउटा हालिदिन्छु।
हाम्रो कुकम्यान हुनुहुन्छ। को हुनुहुन्छ यहाँ? कसलाई भनौँ?
उता मेन
सम्झना कुमारी यादव भन न,
यहाँ
यादव।
यादवसँग जाँदैछिन् पहिलो भन।
ए हाल्न मिल्यो नि है।
मिल्छ
अरे
बिहा भएको टेन्सन।
यादवसँग नजानु होला, कोसँग जानु होला हजुरले भनिदिनुहोस्।
म
यादव गुरुङ यादव
यादव हजुर गुरुङसँग, गुरुङलाई भिनाजु हुनुहुन्छ भने यसो कमेन्ट हेर्दै कमेन्ट गरिदिनु होला।
यादवलाई पत्याइसक्यो।
ए पठाइसक्नु भयो, भिडियो हेर्ने भन्नु होला है, हेर्नै पर्छ है।
म राम्रो मासु हालिदिएको दुइटा,
मासु हालिदिन्छु।
यस्तो के भन्छन् भिनाजु भाग्यमानी हुनुहुँदो रहेछ। यहाँ चाहिँ मिठो मिठो खाना हामीलाई चाहिँ खुवाइसक्नुभयो, तपाईँले अब खुवाउनु अब 12 पछि होला होइन।
मिठो मिठो खाना पकाएर खुवाउनुहुन्छ होइन, बाँकी नै छ।
हजुरलाई कस्तो लाग्यो त आज हाम्रो ब्लगमा?
एकदम खुसी लाग्यो।
खाइरहनु भएको छ होइन? पहिला खानु अनि पछि बोल्नु होला।
मम्मी यति
अनि उहाँ चाहिँ हेरेर बसिरहनु भएको छ।
म चाहिँ हेरेर उता
अनि
हामी त हेरेको हेरै भन्ने
हामी त हेरेको हेरै छौँ है भनेर के।
ल हजुरलाई पनि यति बोलिदिनु भयो, धेरै धेरै धन्यवाद छ। अरू केही भन्न चाहनुहुन्छ कि?
नाइ छैन, केही छैन भन्ने त के।
यति नै, केही छैन। ल हजुरले बोल्नुहोस्, हजुर नै बोल्न सक्नुहुन्छ।
यो भनेको एकदम भेराइटी खतरा रेसिपी हो। यो रेसिपी खानुको लागि भाग्यमा श्री लेखेर आउनुपर्छ ल।
ए मैले सिरी लेखाएर रहेछु त्यसो हो कि होइन?
मम्मी यही गिलासमा त होला आउनु बुवाहरूलाई।
के दिने?
हो कि होइन?
अँ त्यही त छ।
हो हो,
हो भनिसक्नु भएको छ है दिदीले। ल यस्तै छ आज चाहिँ, के भन्छन् यस्तै भइरहेको छ आज चाहिँ।
हजुर पनि जुस खानुहुन्छ?
अर्को लागेर भिडियो बनाउने काम भइरहेको छ। अनि
ल तिमी खाने कि नै?
के चाहिँ
के खानु?
थोरै खाउ न।
यस्तो चिसोमा जुस खानुपर्छ, ज्यान बन्छ।
गर्मीमा चिसो बनाउनलाई आइस हुन्छ, जाडोमा
पापड सिद्धिनु सम्झना।
के अरे उमा राखिदिनु क्या त्यो
छ मम्मी बोलिदिउ।
थाल थालमा हालिदिनु।
फ्रिजमा? दिदी फ्रिजमा राखिदिनु कि?
हजुर आइस बनाइदिने।
अँ ल, उहाँले एक गिलास रक्सी समातिसक्नु भएको छ।
होइन ल, जुस हेर्नु।
होइन होइन, यसले जुसमा रक्सी मिसाएर खाइरहेको छु है।
हजुरले रक्सी मिसाएर दिनु होइन? हो,
ओ म यो दिने मान्छे।
एप्पल साइडर पनि हो।
ओ
यो बोतल कसको हो त?
कुन बोतल मम्मी?
ल, हाम्रो चाहिँ यस्तै भइरहेको छ।
हजुरको भाउजूको होला।
हाम्रोमा त पानी सिधै भरेर आएको त बरु तल।
आलो आलो 2 रुपियाँको हेरो। खालु खालु
ठ्याक्कै बोल्नु भयो कि नै?
फेरि थालो भन न।
फेरिमे खालु फेरिमे खालु खालु
खाइसकेपछि पैसा मागिदिन्छ फेरि।
फेरिमे खालु फेरिमे फापड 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 प्लिज खप फापड फापड
ल, यहाँ चाहिँ भन्दै हुनुहुन्छ, यता ग्राहक चाहिँ बसिरहनु भएको छ।
हजुर,
फापड my papad is so नेपालगञ्जमा popular,
पुलाहरू famous छैन, famous छैन,
so popular, so not famous, so popular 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 छ पपुलर।
अब फेमस हुन्छ, अब फेमस हुन्छ है। अनि हजुर चाहिँ उहाँको रेसिपी खानको लागि कतिको एक्साइटेड हुनुहुन्छ?
खान्छु खान्छु ओइ
धेरै छु भनौँ,
धेरै नै हुनुहुन्छ।
पापड खान्छु।
वेटिङमा छु।
हजुरलाई यो कस्तो लाग्छ, कस्तो होला जस्तो लाग्छ?
मिठो नै हुन्छ होला जस्तो लागिरह। मेरो साथीले बनाएको एकदम बेस्ट भनौँ के।
हेर हजुरको साथी भनेपछि हजुर पनि बोलिदिनुहोस् न, यसो उहाँको सपोर्ट गरिदिनुहोस्।
हाँस्दैन सिरियस भएर भन्ने हो।
मलाई त आउँदैन त्यस्तो सिरियस भएर कुरा गर्न होइन भन्ने के।
ल भयो नि।
लाइफमा चाहिँ सधैँ हाँस्नुपर्छ।
उ त मेरो है यताको
हजुर, हाँसेर नै
हो, ल हस्, धन्यवाद। के अरे प्रतीक्षा गर्नुहोस्, हजुरलाई पनि राम्रो के भन्छन्
हुन्छ।
के मिल्नेछ।
आइहाल्छ, सेवा दिनुहुन्छ उहाँले। उहाँले चाहिँ लगेर जानुभएको छ।
तपाईँ नै जानुहोस्
अनि मेरोमा कुन हो?
यो
ल, यस्तो चटक्क लागेर कता भाग्नुभयो?
उता।
उता रक्सीमा चाहिँ मखर र कफी होइन, अनि तातो पानी।
कफी हजुर।
नयाँ डिजाइन है त, तपाईँहरूले कसैले खानुभएको छैन भने यसरी खानु होला। कृपया भनिदिनुहोस् तपाईँले यो गरेपछि के हुन्छ, कस्तो हुन्छ,
के लाग्ने
कतिको लाग्छ?
ल के थाक्छ भने भन्नु के
हजुर, यो चाहिँ के भन्छ, चिसो बढी भएको हुनाले सर्दी जुकामको चाहिँ भगाउने, यो चाहिँ हल्का यो पिउनुभन्दा औषधिको हिसाबमा हामीले दुई भाइले सेवन गरिराखेका छौँ। यसमा अब चाहिँ अब मह कफी र यसमा खुकुरी रम हालेपछि यसको चाहिँ चिसो सर्दी जुकामलाई चाहिँ यसो भगाउने।
सर्दी जुका पाक्छ।
यो खुकुरी रमको विशेषता पनि यही हो।
मास्टर कान्छी देखेर होला नि भगाएको रे। कसरी भगाएको ठाउँमा। ओ my God, यस्तो
चिया भन्यो चिया।
टिया त पानी त रहन तातो छैन के जस्तो लाग्यो? पानी भगभगी तताएर हाले होइन?
तताको।
ए ल ठिक छ,
धुवा निस्किरहेको थियो न, कति निस्कियोस्।
मैले धुवा मात्रै निस्किएर हुन्न नि। ल भाइ, ल चेस, ल
ल
यता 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 यता।
ल गुड हेल्थ।
ल सर्दी जुकाम भगाउनु पऱ्यो।
अर्को नाम दाइ भाइको नाम